गर्दै त। सो गुड मर्निङ सबैजनालाई। सबैजनाले हिजोको टास्क गर्नुभयो? सेटको बारेमा एक्सप्लोर, सेट र डिक्सनरीको बारेमा एक्सप्लोर गरेर आउनु। अनि अरू पनि दिएको थियो होला होइन, मैले क्यालकुलेटर अपडेट गरेर आउने भन्नु है। ल ठिकै छ, गर्नुभयो क्यालकुलेटरको?
पावर र ऊ चाहिँ गर्नु बाँकी छ, खालि एड सिम्पलवाला।
सिम्पल मात्र गर्नुभयो, ठिकै छ। जे भने गर्नु त भयो नि होइन। अनलाइनमा पनि गर्नुभयो, सृजना म्याम, निशान्त सर गर्नु भइरहेछ। ठिकै छ। यो तपाईँहरूले क्यालकुलेटर त गर्नुभयो होला होइन, किनकि सिम्पल थियो। मैले लगभग लगभग स्टार्ट गरिदिइसकेको थिएँ होइन, त्यसलाई अपरेटर मात्रै चेन्ज गर्ने हो। तपाईँहरूले सेट र डिक्सनरीको बारेमा रिसर्च गरेर आउनुभयो? सेट भनेको के हो रहेछ त? सेटको बारेमा गर्नु भ्याउनु भएन?
सेट भनेको आइटेरेबल हो।
सेट भनेको के हो?
आइटेरेबल हो।
इटिरेबल हो।
यस, डेटा स्टोर गर्न मिल्छ, डुप्लिकेट डेटा स्टोर गर्न मिल्दैन अनि अनअर्डर हुन्छ।
अनअर्डर हुन्छ है। सबभन्दा मेन डिफ्रेन्स भनेको सेट चाहिँ अनअर्डर हुन्छ है। सेटको बारेमा चाहिँ हाम्रो लिस्टमा अथवा टपलमा चाहिँ एउटा फिक्स अर्डरमा हुन्छ होइन, तर सेटमा चाहिँ अर्डर हुँदैन है। अनि सेटमा हामीले रिपिटेड डेटा पनि राख्न मिल्दैन, मिल्न त मिल्छ तर प्रिन्ट गर्दाखेरि रिपिटेड डेटा आउँदैन है। डिक्सनरी भनेको बुझ्नुभयो? डिक्सनरीको बारेमा केही एक्सप्लोर गर्नुभयो? डिक्सनरी भनेको कस्तो चाहिँ डेटा टाइप रहेछ भनेर?
डिक्सनरी भनेको की भ्याल्यु पेयरमा।
की भ्यालुको पेयरमा हुन्छ। हजुर, तपाईँहरूको मर्निङ कार्तिक। सो हामीले अब म्याथमा सेट त पढेको थियौँ होला होइन, म्याथमा युनियन इन्टरसेक्सन त भेन डायग्राम बनाएर होइन, यहाँ पनि पाइथनमा पनि सेट भनेको त्यही नै हो। अनि पाइथनमा चाहिँ अब लिस्ट चाहिँ केले ऱ्याप्ड हुन्थ्यो अरे, कुन चाहिँ ब्राकेटले ऱ्याप्ड हुन्थ्यो? लिस्ट बिग ब्राकेटले होइन, अनि टपल चाहिँ प्यारेन्थेसिसले होइन। सेट चाहिँ कर्ली ब्राकेटले ऱ्याप हुन्छ, सेट चाहिँ कर्ली ब्राकेटले ऱ्याप हुन्छ। ल ठिकै छ, मैले यहाँ आजको day3.py भनेर बनाइदिएँ है। आज चाहिँ अब हामी सेट र डिक्सनरी हेर्छौँ है त। लिस्ट र टपलमा त केही कन्फ्युजन छ? छैन है। लिस्ट र टपलमा केही कन्फ्युजन छैन भनेपछि लिस्ट चाहिँ हामी धेरै नै युज गर्छौँ होइन, अनि डिक्सनरी चाहिँ हामी धेरै नै युज गर्छौँ। सेट र टपल चाहिँ अलिकति कम युज गर्छौँ। जे भए पनि तपाईँहरू थाहा चाहिँ पाइराख्नुपर्छ यो डेटा टाइप छ भनेर है। सो सेट भनेको चाहिँ अनअर्डर, अर्डर हुँदैन सेटको है। अनि ग्रुप डेटा टाइप, ग्रुप नै हो, यहाँ पनि हामीले इन लगाउन पाइन्छ यहाँ पनि है। Group data type that does not allow duplicates, यही नै हो सेट भनेको सिम्पली है। अनि सेट चाहिँ केले ऱ्याप हुन्छ अरे त, मैले केले भने कर्ली ब्राकेट है। मैले एउटा सेट बनाइदिइहालेँ, सेट वान भनेर मैले कर्ली ब्राकेटले ऱ्याप गरिदिएँ है। अब सेटमा पनि जे पनि इन्क्लुड गर्न पाइन्छ, जे पनि भन्नाले नम्बर मात्र पाइन्छ सेटमा चाहिँ है। लिस्टहरू अनि अर्को टपलहरू चाहिँ पाइँदैन सेटमा, सेटले अलाउ गर्दैन है। सो लिस्ट नम्बर्स अनि त्यस पछाडि स्ट्रिङ्सहरू चाहिँ अलाउ गर्छ, त्यो लिस्टहरू अनि अर्को डेटा टाइपहरू चाहिँ अलाउ गर्दैन सेटले चाहिँ। 1 2 3 4 5 अनि मैले राखिदिएँ मैले यसलाई चाहिँ अगाडि राखिदिन्छु, त्यस पछाडि चाहिँ यतातिर राखिदिन्छु, आउनु सर। सो हेर्नु, मेरो चाहिँ यस्ता खालको डेटा छ हैन। यसलाई चाहिँ मैले सेट वानलाई प्रिन्ट गरेँ भने हामीले लिस्टमा प्रिन्ट गर्दाखेरि त हामीले जस्तो अर्डरमा राखेको थियौँ त्यस्तै अर्डरमा आउँथ्यो नि हैन। तर सेटको चाहिँ अर्डर चेन्ज हुन्छ। अब त्यस्तो अर्डर चेन्ज हुन्छ भन्दा पनि यो चाहिँ अर्कैको आएछ है, एकैछिन है त। मैले यसलाई पो रन गर्नु पर्यो, यो त त्यो अघिको त माथिको पो त। हेर्दा मेरो न्यौपाने चाहिँ सेकेन्डमा छ, उज्जवल चाहिँ लास्टमा छ। तर हेर्दा यहाँ कसरी आइरहेको छ, यसरी आइरहेको छ। अब यो नम्बरमा मात्र हो भने चाहिँ थाहा हुँदैन त्यस्तो अर्डर हो कि होइन भनेर होइन। तर हामीले नम्बर र स्ट्रिङ दुइटै राख्यौँ भनेपछि चाहिँ नम्बर चाहिँ अगाडि आउँछ, स्ट्रिङ चाहिँ पछाडि आउँछ है। अनि नम्बर के अल्फाबेटिकल अर्डरमा पनि हुँदैन यो खासै होइन। तपाईँको जे होस् अहिले गर्दाखेरि न्यौपाने उज्जवल आइरहेछ, फेरि प्रिन्ट गर्नुभयो भने उज्जवल न्यौपाने आउन सक्छ होइन, अथवा सेम पनि आउन सक्छ। अहिले सेम आइरहेको छ। यो चाहिँ अब मल्टिपल धेरैहरू स्ट्रिङ्सहरू भयो भने चाहिँ त्यसरी आउन सक्छ। अब जस्तै मैले यहाँ एबिसी राखिदिएँ, एसी, अनि यता यता बिचमा बिडी, यसरी आइरहेको छ होइन। यो त अल्फाबेटिकल अर्डरमा पनि आइरहेको छैन नि त, पहिला यु आइरहेको छ, त्यस पछाडि ए आइरहेको छ है। अल्फाबेटिकल अर्डरमा पनि हुँदैन है यो चाहिँ। अब तपाईँले यसलाई चेन्ज गरेर लिस्ट बनाइदिनु भयो भने फेरि के हुन्छ त, बिग ब्राकेटले त लिस्ट हो होइन। लिस्ट बनाइदिनु भयो भने त जस्तो अर्डरमा छ त्यस्तै अर्डरमा आउँछ। सो अहिलेको यो चाहिँ मेरो लिस्ट हो, खालि मैले के मात्र चेन्ज गरेँ त, खालि मैले ब्राकेट मात्र चेन्ज गरेँ। अनि ब्राकेट मात्र चेन्ज गर्दाखेरि जस्तो अर्डरमा छ त्यस्तै अर्डरमा आइरहेको छ है। तर मेरो सेटले चाहिँ के सपोर्ट गर्दैन त, सेटले चाहिँ अर्डर सपोर्ट गर्दैन, अर्डर हुँदैन सेटको चाहिँ है। यसरी आइरहेको छ। यो बुझ्नु भएन सेटको बारेमा। अनि सेट चाहिँ केले ऱ्याप हुँदो रहेछ त, कर्ली ब्राकेटले ऱ्याप हुँदो रहेछ। अनि तपाईँहरूले याद गर्नुभयो होला, अहिलेसम्म हाम्रो जति पनि डेटाहरू छ नि त्यो सबै सिङ्गल मात्रै छ है। यो पनि एउटा, यो एउटा इलिमेन्ट हो, यो अर्को इलिमेन्ट हो, यो सिङ्गल सिङ्गल छ नि, लिस्टमा पनि सिङ्गल छ, टपलमा पनि सिङ्गल छ होइन। अब तपाईँहरूले बुझ्न गइरहनु भएको यो डिक्सनरी भन्ने जुन छ नि, डिक्सनरी भन्ने जुन डेटा टाइप छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि comes in key value pair. यो एउटा मात्र डिक्सनरी मात्र एउटा त्यस्तो डेटा टाइप हो जुन चाहिँ पेयरमा आउँछ, की र भ्यालुको पेयरमा आउँछ है। अनि यसलाई पनि हामीले कसरी ऱ्याप गर्छौँ भन्दाखेरि कर्ली ब्राकेटले नै ऱ्याप हुन्छ होइन। तर डिफ्रेन्स चाहिँ सेट र डिक्सनरीमा के डिफ्रेन्स छ भन्दाखेरि सेटमा एउटामा सिङ्गल इलिमेन्ट छ, डिक्सनरीमा चाहिँ के हुन्छ त की भ्यालु पेयरमा आउँछ। तपाईँहरूले जेसन भन्ने एउटा डेटा टाइप सुन्नुभएको छ हो, डिक्सनरी र जेसन चाहिँ सेम नै हो, बाहिरबाट हेर्दाखेरि हेर्दा मात्र सेम हो है। फेरि बाहिरबाट हेर्दाखेरि डिक्सनरीलाई र जेसनलाई चाहिँ छुट्याउन सकिन्न होइन। तर हामी त अब प्रोग्रामर भयौँ, हामीले त डिफाइन नै गर्छौँ होइन जेसनलाई र डिक्सनरीलाई, त्यही भएर हामीलाई त थाहा हुन्छ। तर बाहिरबाट कोही अरूले हेऱ्यो भने डिक्सनरीलाई जेसनलाई छुट्याउन सक्दैन, किनकि उस्तै नै हुन्छ है। सो मैले चाहिँ पहिला चाहिँ यसको टाइप हेरौँ है त। टाइप हेर्नलाई के छ, टाइप अनि सेट वान भनेपछि यसको टाइप चाहिँ के आउँछ, यसलाई चाहिँ अहिले मैले किनकि इरर आउँछ बेकारमा है, होइन त। के रहेछ त यसको टाइप चाहिँ सेट रहेछ है। अब डिक्सनरी पनि बनाइदिन्छु भने डिक्ट वान भनेर कर्ली ब्राकेटले नै ऱ्याप हुने हो होइन। तर यसमा चाहिँ के हुन्छ त की भ्यालु पेयर हुन्छ। भनेको मैले सुरुमा दिएँ जे दिएँ त्यो चाहिँ की हुन्छ। सपोज मेरो नेम मैले सुरुमा दिएँ भने चाहिँ की भयो, अनि कोलन दिएर भ्यालु दिनुपर्छ। कोलन दिएर भ्यालु, नेममा चाहिँ मैले मेरो भ्यालु के हुन्छ त उज्जवल भनेर मैले राखिदिएँ।
हाम्रो यो एउटा डेटा सिङ्गल डेटा थियो यहाँ चाहिँ हैन, तर यहाँ चाहिँ के भयो त मल्टिपल डेटा भयो, पेयरमा आयो। अनि यो अगाडि हामीले जे दियौँ त्यसलाई चाहिँ हामी की भन्छौँ भने पछाडि हामीले जे दियौँ त्यसलाई चाहिँ के भन्ने त भ्याल्यु भन्ने है। नेम, अनि त्यस पछाडि अब सरनेम होला, सरनेम न्यौपाने। तपाईँले स्ट्रिङ मात्र दिने होइन है, स्ट्रिङ मात्र होइन, तपाईँको अब एज चाहिँ मेरो कति छ भन्दाखेरि 29, तपाईँले नम्बर पनि दिन सक्नुहुन्छ है। अनि अर्को मार्क्स कति छ, अब मेरो म स्टुडेन्ट थिएँ भने मार्क्स मेरो कति हुन्थ्यो भने ल मैले 85 राखिदिएँ होइन। अब यो एउटा डिक्सनरी भयो क्या, किनकि यो चाहिँ की भ्याल्यु पेयरमा आइरहेको छ है। अनि तपाईँहरूले सेटको मेथड्स हेर्न सक्नुहुन्छ। अब जस्तै यो एउटा सेट छ अरे, अर्को सेट 2 भनेर अर्को छ अरे, एउटा 1 2 3 4 5, यसलाई चाहिँ म सबै नम्बरै बनाइदिन्छु 6 7 8 9 5 4, किनकि इन्टरसेक्सन पनि त देखाउनु पऱ्यो नि त तपाईँलाई है। सो सेटमा पढ्नु भएको तपाईँहरूले युनियन पढ्नु भएको थियो होला होइन, इन्टरसेक्सन पढ्नु भएको थियो होला। यहाँ हेर्नु, अब 4 5 म रिपिट गरिदिन्छु त, 4 5 6 पनि रिपिट गरिदिन्छु। अनि मैले प्रिन्ट सेट वानलाई गरेँ भने हेर्नु मेरो रिपिट रेट त छ नि, 4 5 त रिपिट भएको छ नि, तर मैले अब प्रिन्ट गरेर हेरेँ भने यो प्रिन्ट सेट वान फर्स्टमा भइरहेछ होइन। सो यो चाहिँ मेरो फर्स्ट सेट वान हो। हेर्नु त 4 5 कतै रिपिट भएको छ र मेरो एक्चुअल मेरो डेटामा त 4 5 रिपिट भएको छ है, तर हेर्नु त मैले प्रिन्ट गर्दाखेरि मेरो 4 5 रिपिट भएको छैन। सो मेरो यो सेटले चाहिँ रिपिटेसन अलाउ गर्दैन, मतलब डुप्लिकेट्सहरू अलाउ गर्दैन है। अब राख्न त पाइयो, तर सेट डिस्प्ले गर्दाखेरि चाहिँ के हुन्छ त मेरो डुप्लिकेट चाहिँ डिस्प्ले हुँदैन है। यो बुझ्नुभयो है। अब अर्को सेट वानमा मैले चाहिँ के गरिदिएँ भन्दाखेरि युनियन गरिदिएँ अरे। सेट वानमा मैले युनियन गरिदिएँ, कसलाई त सेट टूलाई। युनियनले के गर्छ थाहा छ? इफ तपाईँहरूले सेट पढ्नु भएको छ भने युनियनले सबै दिन्छ होइन। सो मेरो 1 2 3 4 5 सबै आउने भयो, 6 पनि आउने भयो, अनि यहाँको 6 चाहिँ आउने भएन, फेरि 7 8 9 आउने भयो, अनि मेरो स्ट्रिङ्सहरू आउने भयो होइन। त युनियन गर्दाखेरि हुन्छ सबै आइरहेको छ। अब यसको अर्डर हुँदैन, मैले अघि नै भनिहालेँ होइन। 1 2 3 4 5 सबै आइरहेको छ यहीँबाट, 6 पनि आइरहेको छ, तर 6 चाहिँ यो आइरहेको छैन, अनि 5 4 आइरहेको छैन है, किनकि युनियनमा अभियसली सेटले त डुप्लिकेट्स अलाउ गर्दैन है। इन्टरसेक्सनले चाहिँ के गर्छ थाहा छ? कमन निकाल्छ होइन। सो युनियनको ठाउँमा मैले इन्टरसेक्सन राखिदिएँ भने इन्टरसेक्सनले चाहिँ के के मात्र दिने भयो, 4 5 र 6 दिने भयो होइन। इन्टरसेक्सनले चाहिँ के मात्र दिइरहेको छ, 4 5 6 मात्र दिइरहेको छ है। अब के के मेथड छ अरूहरू भनेर थाहा पाउनको लागि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेट्स मेथड इन पाइथन गरेर त्यो W3 school चाहिँ एकदमै ट्रस्टेड अनि एकदमै राम्रो वेबसाइट हो होइन। तपाईँहरूलाई बेसिक सिक्नको लागि चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। मर्निङ कार्तिक, अनलाइनमा बुझिरहनु भएको छ है सेटको बारेमा? Nishan sir, Srijana ma'am, Anurag sir
हजुर।
बुझिरहनु भएको छ है। ल ठिक छ। अब अर्को भनेको हाम्रो डिक्सनरी हो। डिक्सनरी भनेको चाहिँ के हो त? सेम हाम्रो अरू जस्तै हो, तर खालि डिफ्रेन्स चाहिँ के हो त की भ्याल्यु पेयरमा हुन्छ है। अनि रिटर्न विदिन कर्ली ब्राकेट्स, अनि have keys and values. अगाडि हामी जे जे देख्छौँ त्यसलाई चाहिँ हामी किज भन्छौँ भने पछाडि यो कोलन पछाडि जे जे हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त भ्याल्यु हुन्छ है। सो यसलाई मैले डिक्सनरीलाई मैले प्रिन्ट गरिदिएँ भने
वान लेख्नु भएको छैन।
हजुर
त्यहाँ वान लेख्नु भएको छैन कि?
ए डिक्ट मात्र भएछ भनेपछि प्रिन्ट भएन। सो अन्त मेरो की भ्याल्यु पेयर चाहिँ कस्तो आयो त, यो नेम चाहिँ मेरो की भयो, उज्जवल चाहिँ मेरो भ्याल्यु भयो, सरनेम चाहिँ मेरो की भयो, अनि न्यौपाने चाहिँ मेरो भ्याल्यु भयो। Age key 29 value, marks key 85 भ्याल्यु है। अब अर्को छ तपाईसँग मेथड्सहरू त धेरै नै छ हैन, तर तपाईले सबभन्दा सुरुमा जान्नुपर्ने मेथड्स भनेको चाहिँ किज र भ्याल्युज हो। किजले चाहिँ किज मात्रै दिने भयो, भ्याल्युजले चाहिँ भ्याल्युज मात्रै दिने भयो है। यसरी यहाँ छ किज, यो किजले चाहिँ के दिन्छ त लिस्ट कन्टेनिङ डिक्सनरिज किज, किजहरू मात्र दिने भयो। अनि भ्याल्युजले चाहिँ के दिन्छ त भ्याल्युज इन the dictionary है। अनि किज भ्याल्युज, कीबाट मलाई त्यो कीको भ्यालु पत्ता लगाउनु पर्यो भने म गेट भन्ने किवर्ड युज गर्छु, गेट भन्ने मेथड युज गर्छु, डट गेट गरेर है। म तपाईँलाई यो तिनवटा चाहिँ गरेर देखाउँछु हैन। सो मलाई डिक्ट वानको मलाई के मात्र चाहिरहेछ भन्दाखेरि किज मात्र चाहिरहेछ भने मैले किज गरेँ भने मेरो के आउने भयो त किज मात्र आउने भयो, भनेको नेम सरनेम एज मार्क्स मात्र आउने भयो, त्यो पनि लिस्टमा आउँछ है। हेर्नु त नेम सरनेम एज मार्क्स मात्र आइरहेछ है। अनि मलाई भ्याल्युज मात्र चाहियो भने मैले भ्याल्युज मात्र गर्न सक्छु है। भ्याल्युज मात्र गरेँ भने मेरो के आउँछ त उज्जवल नेउपाने 29 85 आउँछ, त्यो पनि केमा आउँछ त लिस्टमा आउँछ। मैले भनिहालेँ हामीले अब हेर्ने भनेको नै धेरै हेर्ने भनेको लिस्ट र डिक्सनरी मात्रै हो है। यो हेर्नु, अब मलाई यो के अरे नेम भन्ने कीको चाहिँ भ्यालु चाहियो भने चाहिँ मैले के गर्न सक्छु त डट गेट, गेटभित्र चाहिँ मैले के पास गर्नुपर्छ त कीलाई पास गर्नुपर्छ, जुनै पनि कीलाई। अब मलाई नेम चाहिएको छ भने नेम, सरनेम चाहिएको छ भने सरनेम है। यो गेट गर्नुभयो भने चाहिँ अब मेरो के आउने भयो त उज्जवल भनेर प्रिन्ट आउने भयो। ए यो कीको यो कीको भ्यालु आइरहेछ है। अहिलेलाई यति बुझ्यो, हामीले मेनली युज गर्ने भनेको नि यति नै हो होइन। यो गेटलाई चाहिँ अर्को तरिकाले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि गेटलाई चाहिँ गेट नगरिकन तपाईँले डाइरेक्ट ब्राकेट दिएर ब्राकेटभित्र चाहिँ की पास गरेर यसरी पनि निकाल्न सक्नुहुन्छ। यसरी पनि यो डट गेट गर्नु र यो गर्नु एउटै कुरा हो है, तर तपाईँले मेथड नै युज गर्नुभयो भने राम्रै हुन्छ है। तर यो पनि बुझ्दै गर्नुलाई यसरी पनि गर्न सकिन्छ भनेर, यसरी पनि आउने भनेको उज्जवल नै हो, यसरी पनि आउने भनेको कीको भ्यालु नै हो है। तर गेट गर्नु अथवा यसो गर्नु एउटै कुरा हो, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु हुन्छ है। सो म चाहिँ मेथड नै प्रिफर गर्छु होइन, किनकि सजिलो हुन्छ, मेथड चाहिँ याद भइराख्छ नि त यसरी भन्दा पनि है। सो डिक्सनरीको बारेमा एउटा बेसिक ओभरभ्यू बुझ्नुभयो होइन। हाम्रो जेसन पनि यस्तै नै हुन्छ, जेसन पनि यस्तै नै हुन्छ है। म तपाईँलाई जेसनको एक्जाम्पल देखाइदिन्छु एउटा। अन्त जेसन पनि त्यही उस्तै नै छ नि, की छ भ्याल्यु छ, की छ भ्याल्यु छ, अनि ऱ्याप विथ के छ त कर्ली ब्राकेट नै छ है। त्यही भएर बाहिरबाट हेर्दाखेरि यो डिक्सनरी हो कि जेसन हो भनेर चिनिन्न है, तर हामीलाई चाहिँ थाहा हुन्छ किनकि हामीले त डिक्सनरी र जेसनमा काम गरेर हुन्छौँ नि त, त्यही भएर है। सो यो यति कुरा बुझ्नुभयो डिक्सनरीको बारेमा। अब किजले के गर्छ त किजहरू निकाल्छ, गेटले के गर्छ गेटले के गर्छ त कीको भ्यालु निकाल्छ, भ्याल्युजले के गर्छ त भ्याल्युजहरू निकाल्छ। अब यो आइटम अपडेट, आइटम्सले चाहिँ आइटम्सहरू दिने हो, अपडेटले चाहिँ डिक्सनरीलाई अपडेट गर्ने हो। यो चाहिँ हामी पछि हेर्छौँ है त। सो टु do चाहिँ के छ त अल मेथड्स अफ डिक्सनरीलाई तपाईँहरूले चेकआउट गर्नु पऱ्यो एकचोटि। ल अब तपाईँहरूलाई टास्क छ, टास्क चाहिँ के छ भन्दाखेरि तपाईँले लिस्ट बनाउनु पर्यो युजर नेम्सहरूको। जस्तै अब म 1 चाहिँ गरेर हेर्छु होइन, तपाईँ 2 चाहिँ आफूले गर्नुपर्छ है त। So create a list of user names भनेपछि मैले यो अहिले लिस्ट अफ युजर नेम्स भनेपछि मैले युजर नेम्स भन्ने एउटा लिस्ट बनाउनु पर्यो, NAMES भएछ, युजर नेम्स भनेर एउटा लिस्ट बनाउनु पर्यो जसमा चाहिँ युजर नेम्सहरू छ। अब सपोज उज्जवल होला, राम होला होइन, श्याम होला, अब अरूहरू कति हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ के गर्नु पर्यो त, त्यस पछाडि चाहिँ input a user name from the user, युजरसँग user name चाहिँ इनपुट माग्नु पर्यो। User name equals to input
Dirty.
युजर नेम भनेर यसरी दिनु पर्यो हैन। अनि युजर नेम, अनि check if the user name is present in the list or not. हाम्रो यो लिस्टमा चाहिँ यो युजरले सेन्ड गरेको युजर नेम छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यो सो मैले कुन चाहिँ अपरेटर युज गर्नु पर्यो यहाँ लिस्टमा छ कि छैन भनेर चेक गर्नको लागि मैले कुन चाहिँ अपरेटर युज गर्नु पर्यो?
भ्यालु।
लिस्टमा भ्याल्यु हुन्छ र यहाँ मैले अपरेटर मात्रै युज गरे पनि पुग्छ। कुन चाहिँ अपरेटर युज गर्नु पर्यो यहाँ? इनवाला। इनलाई हामी कुन के अपरेटर भन्छौँ? मेम्बरसिप अपरेटर युज गर्नु पर्यो है। मलाई यहाँ मेसेज आएको जस्तो लाग्थ्यो। सो मैले के गर्नु पर्यो त? प्रिन्ट चाहिँ मैले के गर्नु पर्यो? User name in user names यो प्रिन्ट गर्नु पर्यो। इफ छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ है। सो एकचोटि गरेर हेरौँ। सो मैले युजर नेममा उज्जवल पठाएँ भने मेरो के आउने भयो त? ट्रु आउने भयो। किन? किनकि छ होइन। मैले फेरि राम श्याम मैले हरि पठाएँ भने मेरो के आउने भयो त?
फल्स।
फल्स आउने भयो, किनकि छैन। मैले राम पठाएँ भने के आउँछ त?
ट्रु आउँछ छ भने, तर स्मल।
स्मलमा छ, त्यही भएर फल्स आउँछ है। पाइथन चाहिँ केस सेन्सिटिभ हो, मैले हिजो पनि भनेको थिएँ नि होइन। हो, सो यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले गर्ने भनेको यसरी नै हो होइन, तर खालि के डिफ्रेन्स छ त? डिक्सनरीमा गर्नु पर्यो है। डिक्सनरीमा युजर नेम्स एन्ड पासवर्ड बनाउनु पर्यो, अनि त्यस पछाडि extract all the user name from the dictionary. सबै युजर नेमहरू चाहिँ के गर्नु पर्यो त? एक्सट्र्याक्ट गर्नु पर्यो। भनेको मेरो युजर नेम के छ त? की छ भनेपछि कीलाई एक्सट्र्याक्ट गर्नको लागि हामीसँग के मेथड छ?
गेट।
डट किज भनेर छ होइन। अनि अरू त same, input user name from user and check if the user name is present in the extracted list of user name. यो त यही नै हो होइन, किनकि डट किजले पनि के दिन्छ त? किजहरूलाई लिस्टमा नै दिन्छ। भनेपछि लिस्टमा त हामीले मेम्बरसिप अपरेटर युज गर्न पाइन्छ नि त होइन। हो, यसरी गर्न सक्नुहुन्छ है। सकिन्छ होला यो टास्क गर्न? सकिन्छ है। ल, सकिन्छ भनेपछि हाम्रो डेटा टाइप्सहरू यहीँ सकिएको छ होइन। अब हामी कन्डिसनल स्टेटमेन्टतिर अगाडि बढ्दैछौँ है। कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कन्डिसनको आधारमा रन हुने, एक्जिक्युट हुने स्टेटमेन्ट्सहरू हो। जस्तै if else भयो, लुप भयो होइन, यिनीहरूलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ, किनकि कन्डिसन अनुसार हाम्रो एक्जिक्युट हुन्छ है। अब हाम्रो इफ एल्सको सिन्ट्याक्स चाहिँ कस्तो छ भन्दाखेरि यसलाई मैले एकैछिन कमेन्ट गरिदिएँ। If एल्सको सिन्ट्याक्स चाहिँ कस्तो छ भन्दाखेरि पहिला सुरु मैले इफ लेख्न पर्यो, इफ पछाडि मैले कन्डिसन दिनु पर्यो, के कन्डिसनमा चाहिँ के रन गर्ने अनि के कन्डिसनमा चाहिँ के रन गर्ने भनेर होइन, if condition. अनि त्यस पछाडि यहाँ के गर्नु पर्छ त? अब इफ त्यो कन्डिसन चाहिँ ट्रु छ भने चाहिँ के गर्ने त भनेर यहाँ स्टेटमेन्ट्सहरू लेख्नु पर्यो, के चाहिँ प्रिन्ट गर्ने अथवा के लजिक लगाउने भनेर होइन। इफ यो कन्डिसन ट्रु छैन भने चाहिँ के गर्नुपर्छ त? एल्समा लेख्नुपर्छ। अनि एल्समा पनि हामीले अब के चाहिँ एक्जिक्युट गर्ने त यहाँ पनि स्टेटमेन्ट्सहरू लेख्नुपर्छ है। सो यो चाहिँ मेरो के भयो त? If एल्सको सिन्ट्याक्स भयो। तपाईँहरूले यसरी नै गर्ने हो है। कन्डिसन ट्रु भयो भने चाहिँ यहाँ के गर्ने भनेर त्यो लेख्नुपर्छ, कन्डिसन फल्स भयो भने चाहिँ यहाँ के गर्ने भनेर त्यो लेख्नुपर्छ है। सपोज मलाई चाहिँ युजरको एज डिटरमाइन गरेर चाहिँ मलाई पत्ता लगाउनु छ कि युजर भोटर हो कि होइन भनेर पत्ता लगाउनु छ भने मैले कसरी गर्न सक्छु त? पहिला चाहिँ त मैले युजरको एज लिनु पर्यो होइन, त्यही भएर पहिला सुरु मैले के गर्नु पर्यो त? Age equals to input enter your age होइन, एज लिनु पर्यो। अनि त्यस पछाडि मैले एजलाई चाहिँ के गर्नु पर्यो त? चेक गर्नु पर्यो। खै मेरो के भयो, ह्याङ भयो क्या हो?
बटनै क्लिक भएन मेरो, फेरि के भयो? इन्टर बटनै क्लिक भएन, किबोर्डै बिग्रिया जस्तो छ। कसरी गर्ने त अब? इन्टर साँच्चीकै क्लिक भएको छैन र? यहाँ त क्लिक भइरहेछ फेरि। त्यसो भए त्यो बिएस कोड एकैछिन ह्याङ भएको होला है। अहिले भएन। सो मैले एज इनपुट लिनु पऱ्यो होइन। अनि if age is greater than 18 छ, 18 वर्षभन्दा माथिकोले मात्र भोट हाल्न पाउँछ नि त होइन। सो मैले चाहिँ के गर्नु पऱ्यो त, print you are a voter भनेर भनिदियो होइन। इफ छैन भने, यो कन्डिसन फल्स छ भने के गरिदिनु पऱ्यो त, print you are not a voter भनेर भनिदिनु पऱ्यो है। तर यो प्रोग्राममा एउटा सानो बग छ, त्यो के हो मलाई भन्नु पऱ्यो तपाईँहरूले। सानो बग छ एउटा।
इनपुटमा स्ट्रिङ मात्रै लिन्छ नि त।
इनपुटमा जहिले पनि स्ट्रिङ मात्र लिन्छ, तर मैले के त यहाँ इन्टिजरमा चेक गरेको छु है। त्यही भएर मैले के गर्नु पऱ्यो त, पहिला सुरु टाइपकास्ट गर्नु पऱ्यो। केमा त इन्टिजरमा टाइपकास्ट गर्नु पऱ्यो है। सो तपाईँले यस्तै गरी आफैले प्रब्लम क्रिएट गर्दै गर्दै आफैले सोल्भ गर्दै जाने हो क्या है। त्यही गर्दा चाहिँ बढी सिकिन्छ। सो अब मैले एज चाहिँ मेरो 25 हाल्यो भने म भोटर भयो कि भोटर भइनँ?
भयो।
भोटर भयो होइन, you're a voter आइरहेछ। सो मैले एज चाहिँ 10 हालेँ भने म भोटर भयो कि नन भोटर भएँ? नन भोटर भयो होइन, you're a non voter भनेर आइरहेको छ। 25 हाल्दा you're a voter भनेर आइरहेको छ, 10 हाल्दा you're a not a voter भनेर आइरहेको छ। सो हाम्रो कन्डिसन अनुसार हामीले डिफ्रेन्ट हाम्रो कन्डिसन अनुसार एक्जिक्युट गरिरहेको छौँ नि त होइन। सो if यो कन्डिसन ट्रु छ भने चाहिँ यहाँ मैले जे गरेँ त्यो रन हुन्छ। इफ मेरो यो कन्डिसन फल्स छ भने चाहिँ के हुन्छ त, यहाँ मैले एल्समा जे रन गरेँ त्यो रन हुन्छ है। बुझ्नुभयो यो कुरा? सो अर्को छ तपाईँहरूले if elif state elif ladder भनेर। एलिफ ल्याडरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको multiple elif ladder is used when you have multiple conditions। तपाईहरुसँग multiple conditions छ भने चाहिँ के हुन्छ त, एलिफ ल्याडर चाहिँ युज हुन्छ है। सपोज मैले के गरेँ भन्दाखेरि मैले मार्क्स इनपुट लिएँ, यहाँ चाहिँ मैले मार्क्स इनपुट लिएँ हैन, अनि इन्टर your marks भनेर मैले
अब दुई तिनवटा।
दुई तिनवटा हुनु पर्यो। If marks greater than 90 छ भने त के हुन्छ त, यसले त डिस्टिङसन गर्यो हैन, प्रिन्ट अहिले मैले यसलाई ए प्लस मात्र गरेँ। तर if mark greater than 70 र लेस देन होइन ग्रेटर देन 80 र लेस देन 90 छ भनेपछि त उसले त ए मात्र लिएर आयो हैन। अनि फेरि अर्को कन्डिसन पनि चेक गर्नुपर्छ, 70 देखि ग्रेटर 80 देखि कम भयो भने त अर्को कन्डिसन पनि चेक गर्नुपर्छ। सो हामीसँग मल्टिपल कन्डिसन्सहरू छ हैन। मल्टिपल कन्डिसन्समा चाहिँ हामीले के गर्ने हो भन्दा त एलिफ युज गर्ने हो है। अब एलिफ पछाडि पनि के गर्ने हो त, हामीले कन्डिसन राख्ने हो। यो एलिफ मार्क्स चाहिँ हाम्रो ग्रेटर देन कति छ अरे 80 छ, एन्डले त के गर्छ हामीले हिजो हेरे हो नि हैन, दुइटै कन्डिसन ट्रु हुनुपर्छ। एन्ड मार्क्स चाहिँ लेस अर इक्वल टु चाहिँ कति छ त 90 छ भने चाहिँ हाम्रो के हुने भयो त, प्रिन्ट ए हुने भयो है। फेरि हामीसँग अर्को कन्डिसन छ एलिफ, हामीले जति पनि एलिफ चाहिँ युज गर्न पाइन्छ है। Marks greater than 70 and marks less than or equal to 80 छ भने प्रिन्ट बी प्लस। अब मैले चाहिँ धेरै गरिनँ हैन, तर तपाईँले एलिफ चाहिँ जति पनि राख्न पाउनुहुन्छ। अब चाहिँ मैले योभन्दा तल आयो भने चाहिँ मैले के राखिदिएँ त, फेल भनेर राखिदिएँ है।
तपाईले एलिफ चाहिँ जति पनि युज गर्न सक्नुहुन्छ, त्यही भएर यसलाई नै के भनेको त एलिफ ल्याडर भनेको, किनकि ल्याडरमा त त्यो स्टेप्सहरू जति पनि हुनसक्छ नि त हैन। हो त्यही भएर चाहिँ यसलाई चाहिँ के भनेको त एलिफ ल्याडर भनेको है। एलिफ चाहिँ तपाईले कति त जतिचोटि पनि युज गर्न पाउनुहुन्छ। तपाईसँग 100वटा कन्डिसन छ भने तपाईँ 100चोटि एलिफ युज पनि गर्न पाउनुहुन्छ है, त्यो आफ्नो ठाउँमा छ। सो अब मेरो यहाँ चाहिँ के आउने भयो त, मैले मार्क्स चाहिँ 82 हाल्यो भने के आउने भयो, मार्क्स 82 हाल्यो भने के आउने भयो, मार्क्स ग्रेटर देन 80 र यो कन्डिसन चाहिँ ट्रु हुने भयो हैन। भनेपछि मेरो के चाहिँ प्रिन्ट हुने भयो त, ए भनेर चाहिँ प्रिन्ट हुने भयो। मैले 82 हाल्यो भने मेरो के प्रिन्ट हुने भयो त, ए भनेर प्रिन्ट हुने भयो। इफ मैले 70 होइन 65 हाल्यो भने के आउने भयो, 65 भने हाल्यो भने फेल आउने भयो। किन फेल आउने भयो त, किनकि मेरो कन्डिसनै यतिसम्म छ हैन। सो तपाईहरुले चाहिँ एलिफ चाहिँ जतिवटा पनि युज गर्न पाउनुहुन्छ है। अनि इफ चाहिँ एउटा मात्र आउन पनि सक्छ, इफ मात्रै आउन पनि सक्छ, हेर्नु है, इफ मात्रै आउन पनि सक्छ। इफ यो कन्डिसन ट्रु छ भने यो प्रिन्ट भयो, छैन भने प्रोग्राम एन्ड भयो है। जस्तै हेरौँ हामी, इफ यो कन्डिसन मेरो ग्रेटर देन 90 95 छ भने चाहिँ ए प्लस आयो हैन। तर मेरो यो कन्डिसन फल्स छ, मेरो 65 छ भने चाहिँ के आउँछ त, सक्यो प्रोग्राम है। इफ एक्लै आउनु पनि सक्छ, तर इफ नआइकन एलिफ मात्र आउन पनि, यति मात्र आउन पनि सक्दैन। इफ नआइकन यति मात्र आउन पनि सक्दैन। यो रुल नै हो इफ एल्सको है। इफ नआइकन एलिफ मात्र आउन पनि सक्दैन, अथवा इफ नआइकन एल्स मात्रै आउन पनि सक्दैन। इफ एक्लै चाहिँ आउन सक्छ हैन, तर अरू चाहिँ एक्लै आउन सक्दैन। त्यसको लागि चाहिँ इफ आउनै पर्यो है। बुझिरहनु भएको छ। अनि इफ आएपछि यति मात्र पनि आउन सक्यो, यो एल्स नभए पनि काम गर्छ हैन। तर एल्स आउनका लागि के त इफ चाहिँ आउनै पर्यो है। यो कुरा चाहिँ बुझ्नुभयो होला। सो यति हो इफ एल्सको बारेमा अनि एलिफ ल्याडरको बारेमा। अब अर्को कन्सेप्ट छ नेस्टेड if else भनेर। नेस्टेड if else भनेको चाहिँ के हो भन्दाखेरि if else भित्र if else, केही कुरा भित्र अर्को कुरा भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त नेस्टेड भन्छौँ है। अब लुप भित्र लुप भयो भने त्यसलाई नेस्टेड लुप भन्ने भयो है। If else भित्र अर्को if else भयो भने हामी त्यसलाई के भन्छौँ त नेस्टेड if else भन्छौँ है। जस्तै अब एउटा एक्जाम्पल छ है, म गरेर देखाउँछु। सो मसँग तिनवटा नम्बर छ, a equals to 10, b equals to 20, c equals to 30 भनेर मैले राखिदिएँ। तिनवटा नम्बर छ हैन। मलाई चाहिँ के फाइन्ड गर्नु छ भन्दाखेरि यो तिनवटा नम्बरमा कुन चाहिँ ग्रेटेस्ट छ त भनेर फाइन्ड गर्नु छ। अब यहाँ त अब देखिहाल्नु भएको छ हैन, तर तपाईँहरूले युजरबाट तिनवटा नम्बर इनपुट लिनुभयो भने त तपाईँलाई थाहा हुँदैन हैन कुन नम्बर ग्रेटेस्ट छ भनेर। सो मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि if a is greater than b, if a greater than b छ भने चाहिँ हाम्रो यहाँ कन्डिसन एउटा अर्को आउँछ हैन। एल्स चाहिँ मेरो के हुन्छ त यहाँ हाम्रो अब अहिलेलाई चाहिँ मैले पास राखिदिन्छु। पास भनेको चाहिँ के हो त तपाईँको इम्टी भए पनि पास गरिदिन्छ है। यो पास भन्ने किवर्ड चाहिँ के हो त एम्टी भयो, केही राखेन भने पनि पास गरिदिन्छ है, एक्सेप्ट गरिदिन्छ पासले चाहिँ। यो पनि तपाईँले युज गर्नुपर्छ अब कतै कतै तपाईँलाई चाहियो भने है। अब मेरो if a greater than b छ र ए ग्रेटर देन सी पनि छ भने त मेरो के भयो त ए चाहिँ ग्रेटेस्ट हुने भयो नि त हैन। सो मैले चाहिँ के गर्नु पर्यो त यहाँ if a greater than b, if a greater than c चाहिँ मैले के गर्नु पर्यो त ए is greatest. हेर्नु अब तपाईँहरूले पाइथनमा यो ध्यान दिनुपर्ने भनेको चाहिँ यो इन्डेन्टेसन हो, किनकि इन्डेन्टेसनले चाहिँ के जनाउँछ भन्दाखेरि यो जुन मेरो इफ छ नि यो चाहिँ मेरो यो इफ भित्र छ भनेर जनाउँछ के, किनकि यो अलिकति भित्रपट्टि छ नि हो, त्यो भएर यो इन्डेन्टेसन चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो है। यो इन्डेन्टेसन राख्नु भएन भने फेरि तपाईँहरूको प्रोग्राम चाहिँ यसरी यो चेक गरेपछि बल्ल यहाँभित्र गएपछि बल्ल यो चेक गर्ने हो नि त। तपाईँको इन्डेन्टेसन राख्नु भएन भनेपछि चाहिँ, इन्डेन्टेसन राख्नु भएन भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो चेक हुन्छ अनि फेरि यही मात्रै चेक हुन्छ। यसमा मैले पास राखिदिएँ भने यो चेक हुन्छ अनि फेरि यही चेक हुन्छ है। त्यो भएको हुनाले चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इन्डेन्टेसन हो है। अब सो पहिला सुरु A greater than B check हुने भयो। If A greater than B, if A greater than B छ भने मात्रै के चेक हुने भयो त? A greater than C check हुने भयो। इफ यो छैन भनेपछि चाहिँ के चेक हुने त? एल्समा जाने भयो। बुझिरहनु भएको छ नि होइन? अनि if A greater than B पनि छ, ए ग्रेटर देन सी पनि छ भनेपछि त अफकोर्स ए नै ग्रेटेस्ट हुने भयो होइन। तर इफ ए चाहिँ बी भन्दा ग्रेटर छ तर ए चाहिँ सी भन्दा सानो छ भनेपछि कुन चाहिँ ग्रेटेस्ट हुने भयो त? यसमा एल्स चाहिँ के हुने भयो त? इफ ए त ग्रेटर देन बी छँदैछ, ए बी त अलरेडी सानो भइहाल्यो, तर ए चाहिँ फेरि सी भन्दा पनि सानो छ भनेपछि चाहिँ कुन चाहिँ ग्रेटर हुने भयो त? सी चाहिँ ग्रेटेस्ट हुने भयो होइन। भनेपछि मैले सी is greatest भनेर राखिदिएँ है। अब इफ यो बाहिरको कन्डिसन नै फल्स छ भनेपछि त ए होइन बी चाहिँ ग्रेटेस्ट हुने भयो नि त होइन। यो नै फल्स छ भनेपछि त बी ग्रेटेस्ट हुने भयो। अनि एल्समा फेरि हामीले के राख्न सकिन्छ? इफ मेरो यो कन्डिसनले त के थाहा पायो त? बी ग्रेटेस्ट छ भनेर थाहा पायो। बी ग्रेटेस्ट छ, बी सी भन्दा पनि ग्रेटेस्ट छ भनेपछि चाहिँ हामीले के लेख्नु पर्यो त? बी is greatest भनेर लेख्नु पर्यो होइन। अब इफ के अरे ए भन्दा चाहिँ बी ग्रेटेस्ट छ तर बी भन्दा चाहिँ सी ग्रेटेस्ट छ भनेपछि लास्टमा ग्रेटेस्ट चाहिँ के हुने भयो त? यसमा एल्समा चाहिँ के हुने भयो त? बी के अरे ए भन्दा चाहिँ बी ग्रेटेस्ट छ, बी भन्दा चाहिँ सी ग्रेटेस्ट छ भनेपछि लास्टमा ग्रेटेस्ट चाहिँ के हुने भयो? सी हुने भयो होइन। सी is greatest हुने भयो होइन, हो कि होइन? यही त भइरहेछ नि होइन। इफ ए भन्दा बी ग्रेटेस्ट छ र ए सी भन्दा पनि ग्रेटेस्ट छ भने सबभन्दा ग्रेटेस्ट ए हुने भयो होइन। ए भन्दा बी चाहिँ ग्रेटेस्ट छ तर सी चाहिँ ए भन्दा ग्रेटेस्ट छ भने के हुने भयो त? सी चाहिँ ग्रेटेस्ट हुने भयो है। अनि इफ ए भन्दा बी ग्रेटेस्ट चाहिँ यो नै फल्स भयो भनेपछि त के ग्रेटेस्ट हुने भयो त? बी ग्रेटेस्ट हुने भयो। अनि बी ग्रेटेस्ट हुँदाखेरि बी सी भन्दा पनि ग्रेटेस्ट छ भने के ग्रेटेस्ट हुने भयो त? बी चाहिँ ग्रेटेस्ट हुने भयो। अनि अर्को भनेको बी ए भन्दा चाहिँ बी ग्रेटेस्ट छ, बी भन्दा चाहिँ सी ग्रेटेस्ट छ भनेपछि के हुने भयो त? सी ग्रेटेस्ट हुने भयो है। यो लजिक चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ छ होइन, तर तपाईँले अलिकति राम्रोसँग बुझ्नुभयो, कपीमा लेखेर गर्नुभयो भने चाहिँ बुझिन्छ है। सो अहिलेको केसमा मेरो के छ त? सी ग्रेटेस्ट छ होइन। सो मैले यो प्रोग्राम रन गरेँ भनेपछि चाहिँ के नै आउँछ त? सी is greatest भनेर नै आउँछ होइन। मलाई चाहिँ यसलाई चाहिँ 40 राखिदिन्छु, ल चाहिँ 40 राखिदिन्छु भने चाहिँ मेरो के आउनु पऱ्यो त? बी is greatest भनेर आउनु पऱ्यो नि होइन। अन्त बी is greatest भनेर आएछ किनकि बी ग्रेटेस्ट थियो। अब यसलाई 50 बनाइदियो भने ए is greatest भनेर आउँछ, ए is greatest भनेर आयो होइन। सो यस्तो इफ भित्र पनि अर्को if else छ भनेपछि चाहिँ त्यसलाई हामी के भन्छौँ त? नेस्टेड if else भन्छौँ। तपाईँले यो इफ भित्र पनि अर्को if pass else pass, तपाईँले यो इफ यो भित्रको if else भित्र पनि अर्को if else राख्न पाउनुहुन्छ, अनि फेरि यो भित्रको if else भित्र पनि के त अर्को if else राख्न पाउनुहुन्छ है। हो यस्तोलाई चाहिँ हामी के भन्छौँ त? नेस्टेड if else भन्छौँ है। यो नेस्टेड if एल्सको कन्सेप्ट बुझ्नुभयो? जुनै भित्र if एल्सको भित्र अरू if else छ त्यसलाई चाहिँ हामी नेस्टेड if else भन्छौँ। अब हामी पछि लुप पढ्दाखेरि जुनै भित्र चाहिँ अर्को लुप छ, लुपभित्र लुप छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? नेस्टेड लुप भन्छौँ। बुझिरहनु भएको छ nested if else, if else अनि त्यस पछाडि एलिफ ल्याडरको बारेमा बुझ्नुभयो? बुझ्नुभयो है? अनलाइनमा बुझ्नुभयो? Nishant sir, Srijana ma'am, Anurag sir, Susmita ma'am बुझ्नु भइरहेछ है। ल, सो लास्ट एउटा कन्सेप्ट हेर्थ्यौँ लुपको हैन। If एल्सको एक्जाम्पल ए मैले जे गरेँ त्यही नै हो हैन। अब अर्को ल एक्जाम्पल अर्को पनि हेर्दिउँ ल आज। त्यसो भए यो त बुझ्नुभयो है। यसलाई चाहिँ मैले के गरिदिएँ त, कमेन्ट गरिदिएँ। मसँग एउटा लिस्ट अफ युजर नेम्स भनेर छ, त्यही अघिकै क्वेसन है। अघि चाहिँ हामीले इन राखेर गरेको थियौँ, अब त्यही प्रोग्रामलाई हामीले if else राखेर गर्छौँ है त। सो मसँग उज्जवल भनेर छ, राम श्याम छ हैन। मैले के मागेँ त, कपी गरिदिउँ न। मैले यहीँ राखिदिएँ युजर नेम चाहिँ मैले के लेखेँ थिएँ, युजरबाट इनपुट लेखेँ हैन। इफ मेरो के हुन्छ त, युजर नेम चाहिँ इन युजर नेम्स, if मेरो युजर नेम चाहिँ युजर नेम्स भन्ने लिस्टभित्र छ भने मैले के गर्नु पर्यो त, प्रिन्ट गर्नु पर्यो युजर नेम फाउन्ड भनेर हैन। एल्स मैले के गर्नु पर्यो त, इफ छैन भने चाहिँ मैले के गर्नु पर्यो त, प्रिन्ट गर्नु पर्यो युजर नेम not found भनेर, not found भनेर है। यो त यो गरेको त बुझ्नुभयो हैन। If user name छ युजर नेम्स भित्र भने युजर नेम फाउन्ड, छैन भने युजर नेम not found भनेर भन्नु पर्यो। सो मैले यही प्रोग्रामलाई रन गरेँ भने के हुन्छ त, मैले उज्जवल राखेँ भने युजर नेम फाउन्ड भनेर आइरहेछ हैन। मैले श्याम राखेँ भने के आइरहेछ त, Not found भनेर आइरहेछ। किन not found, small र उ छ है, झुक्किन भएन है यो चाहिँ, किनकि यो यहाँ क्यापिटल छ, केस सेन्सिटिभ हुन्छ पाइथन चाहिँ, त्यही भएर क्यापिटल र स्मल चाहिँ आयो। अब फेरि मैले फेरि श्याम नै, क्यापिटल श्याम नै लेखेँ भने चाहिँ के आउँछ त, श्याम नै लेख्यो भने चाहिँ यसलाई मिलाइदिउँ, श्याम नै लेख्यो भने चाहिँ के हुन्छ त, युजर नेम फाउन्ड भनेर आयो है। यो कुरा बुझ्नुभयो है, हामीले यसरी पनि गर्न सकिन्छ। सो तपाईँहरूले त्यो टास्कमा चाहिँ कसरी गर्नु होला भन्दाखेरि यो एकचोटि चाहिँ इन मात्र राखेर गर्नु होला, एकचोटि चाहिँ इफ र इन राखेर दुइटै राखेर गर्नु होला है। किनकि तपाईँले पढिसक्नु भएको छ, तपाईँले पढेको कुरा गर्नुभयो भने तपाईँहरूलाई नै बढी फाइदा हुन्छ है। सो यही नै हो है, हामीले लिस्टमा पनि हामीले कसरी if use गर्न सकिन्छ भनेर हेरिहाल्यौँ। अब यही छ, तपाईँहरूले गर्नु होला, तपाईँहरूलाई टास्क धेरै भयो, केही छैन त्यही पनि। अनि अर्को कुरा, तपाईँहरूको सन्डे चाहिँ अफ हुन्छ है, सन्डे चाहिँ तपाईँहरूले टास्क गर्नु पर्यो। म तपाईँलाई 4-5 वटा अरू क्वेसनहरू पठाइदिन्छु, सन्डे चाहिँ तपाईँहरूले टास्क गर्नु पर्यो है त। है अनलाइनमा सकिन्छ, अनलाइनबाट सक्नुहुन्छ, यहाँबाट सक्नुहुन्छ टास्क गर्नलाई, टास्क गर्न सक्नुहुन्छ, सक्नुहुन्छ होला है। टास्क गर्न एकचोटि ट्राई चाहिँ गर्नु है त। अब अर्को कन्सेप्ट भनेको आज हामीले हुन त धेरै पढिसक्यौँ होइन, त्यही पनि तपाईँहरूले अर्को भनेको म्याच फङ्सनको बारेमा, म्याच भन्ने एउटा छ होइन पाइथनमा। तपाईँहरूले सी प्रोग्रामिङ पढ्नु भएको छ? सी प्रोग्रामिङ छैन, जाभा पढ्नु भएको छ? स्विच केस हुन्छ नि होइन, त्यो स्विच केस जस्तै नै हो होइन, खालि डिफ्रेन्स चाहिँ के छ त, पाइथनमा म्याच केस हुन्छ, सीमा स्विच केस हुन्छ, त्यति नै डिफ्रेन्स हो है। हामीले जसरी गर्ने छ म्याच, त्यहाँ चाहिँ सीमा चाहिँ स्विच भेरिएबल गर्नुपर्छ अनि केस राख्नुपर्छ होइन, यहाँ चाहिँ म्याच भेरिएबल केस राख्ने हो, यही नै हो। अनि जुन केस चाहिँ म्याच हुन्छ हो त्यही केससँग चाहिँ हाम्रो के हुन्छ त, त्यही केसको चाहिँ प्रिन्ट हुन्छ है। ठिकै छ, म गरेर पनि देखाइदिन्छु होइन। आज फेरि भ्याइएन भने अर्को झ्याउ हुन्छ, त्यो भएको हुनाले चाहिँ ठिकै छ। यो एक्सप्लोर गरेर आउनु त आज त धेरै पनि भइसक्यो होइन, एकै दिनमा धेरै सम्झिन पनि गाह्रो हुन्छ, टास्कहरू पनि धेरै भइसक्यो। हुन त टास्कहरू गर्दै जानु भएपछि तपाईँको दिमागमा त याद भएर बसिरहन्छ होइन। यो म्याचको बारेमा चाहिँ तपाईँहरूले एकचोटि हेरेर आउनु होला कसरी काम गर्ने रहेछ भनेर, म्याच र लुपको बारेमा, किनकि म्याच र लुपको बारेमा चाहिँ एक्सप्लोर गर्नु होला, किनकि सन्डे त तपाईँहरूको लागि अफ छ है। तपाईँहरूको लुपको बारेमा अलिकति आइडिया छ? छ है। लुपको टाइप्सहरू के के हुन्छ होला?
For loop, do while
For loop, while loop, do while loop हुन्छ हैन अरूमा चाहिँ, तर पाइथनले चाहिँ do while loop support गर्दैन। सो पाइथनमा चाहिँ दुईटा मात्र हुन्छ, फर लुप र वाइल लुप। अब फर लुप चाहिँ कति बेला युज गर्ने भन्दाखेरि कतिचोटि रन गर्ने हो लुप तपाईँलाई थाहा छ, स्टार्ट र एन्ड पोइन्ट थाहा छ भने फर लुप युज गर्ने हो, स्टार्ट र एन्ड पोइन्ट थाहा छैन भने वाइल लुप युज गर्ने हो है। यो चाहिँ तपाईँले एक्सप्लोर गरेर आउनु होला। अनि म्याचको बारेमा पनि, म्याचमा चाहिँ एउटा हाम्रो डिफ्रेन्स भनेको चाहिँ के छ भन्दाखेरि लास्टमा डिफल्टको बेलामा मात्र छ पाइथनको म्याचमा चाहिँ। हाम्रो सीमा चाहिँ डाइरेक्टली डिफल्ट भन्ने किवर्ड नै पाइन्छ होइन, तर पाइथनमा चाहिँ डिफल्ट भन्ने किवर्ड पाइँदैन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि केस अन्डर स्कोर राख्नुपर्छ। केस अन्डर स्कोरले चाहिँ के गर्छ भन्दाखेरि भयोभरको सबै यो अन्डर स्कोर भन्ने जुन छ, मैले भनेको थिएँ ल अन्डर स्कोरको लागि पाइथनमा एकदम स्पेसल प्लेस छ भनेर होइन। अन्डर स्कोरले चाहिँ सबै जे पनि भ्यालु एक्सेप्ट गर्छ। अनि अन्डर स्कोर चाहिँ हामीले लास्टमा नै राख्नुपर्छ। मैले तपाईँलाई एउटा क्वेसन पनि दिएँ, किन अन्डर स्कोरलाई लास्टमा राख्नुपर्छ त भन्ने कुरा चाहिँ एक्सप्लोर गरेर आउनु होला है। किन केस अन्डर स्कोरलाई चाहिँ हामीले सधैँ लास्टमा नै राख्नुपर्छ, त्यो चाहिँ एक्सप्लोर गरेर आउनु होला है। सो ठिकै छ ल, आजलाई यति नै गरौँ। त्यसो भए आजको केही कन्फ्युजन छ? If else, nested if else, else if ल्याडरमा केही कन्फ्युजन छ? त्यो टास्क पनि कसरी गर्ने भनेर कन्फ्युजन छ? टास्क हेर्नु त, लिस्ट अफ युजर नेम बनाउनु पऱ्यो अनि युजर नेम छ कि छैन चेक गर्नु पऱ्यो। यो त मैले गरिदिइसकेँ है। अनि डिक्सनरीबाट गर्नु पऱ्यो, डिक्सनरीबाट किज मेथड युज गरेर किजहरू निकाल्नु पऱ्यो, अनि त्यो किजसँग इक्विभ्यालेन्ट छ कि छैन भनेर थाहा पाउनु पऱ्यो, चेक गर्नु पऱ्यो। दुइटा लगभग लगभग उस्ता उस्तै छ, यहाँ अलिकति बढी काम गर्नुपर्छ होइन। अनि update the calculator program using if else सकिन्छ,
यही हामीले जुन बनाएको थियौँ त्यसमै
त्यसमै अपडेट गरिदिने इफ एल्सबाट। अब यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1 for addition, 2 for subtraction गर्न सक्नुहुन्छ। अनि 1 गऱ्यो भने चाहिँ एडिसन गरिदिने, युजरले 2 राख्यो भने चाहिँ सब्ट्र्याक्सन गरिदिने, युजरले 3 राख्यो भने चाहिँ मल्टिप्लाई गरिदिने हो, त्यस्तो गर्न सक्नुहुन्छ यहाँ है। अनि update the login dictionary program using if else, यो अघि भर्खर मैले गरिहालेँ, यही प्रोग्राम हो, यही प्रोग्राम हो, login register program using if else भनेको है। अनि अर्को भनेको find the greatest and smallest number among the 3 numbers। यो मैले ग्रेटेस्ट त निकालेँ, अब स्मलेस्ट निकाल्ने चाहिँ तपाईँहरूको काम है। सो सकिन्छ है। ल ठिक छ, मैले एटेन्डेन्स गरिदिन्छु है। जेसन हुनुहुन्छ है, कृतन हुनुहुन्छ, कल्पना
एब्सेन्ट छ, मन्डेदेखि मात्रै आउँछ।
हिजो पनि आउनु भएन है उहाँ, नमन विक्रम साई हजुर, तनुजा आउनु भएको छैन है, तनुजा चाहिँ आउनु भएको छैन, सबिना आउनु भएको छ, अनुराग यता हुनुहुन्छ अनलाइनमा, निशान आउनु भएको छैन, हिजो पनि आउनु भएन, विवेक आउनु भएको छैन है, सुस्मिता आउनु भएको छ, ए मैले उल्टो पो गरेछु, ठिकै छ, रेणु मण्डल आउनु भएको छ, सृजना आउनु भएको छ है। हस् ल ठिक छ, हस् thank you सबैजनालाई। अब हाम्रो चाहिँ सन्डे चाहिँ अफ हुन्छ है, मैले यहीँ भनिदिइहालेँ।
भोलि पनि त अफै हुन्छ कि?
हजुर, अब भोलि पनि अफ नै हो, सन्डे पनि अफ नै हो है।
भोलि पनि त अफै हो।
निशान आउनु भएको थियो है, निशान चाहिँ आउनु भएको थियो।
सर।
हजुर हजुर सर।
म हिजो नै आएको थिएँ, ठ्याक्कै हजुरले एटेन्डेन्स गर्दाखेरि आफै बाहिर फाल्यो, फेरि जोइन गर्दाखेरि
ए।
ए हो र? ए हुन्छ, ल म हिजोको पनि एटेन्डेन्स चाहिँ अपडेट गरिदिन्छु है त।
सर, म पनि आएको थिएँ हिजो, हेर्न सक्नुहुन्छ?
हजुर त आउनु भएको थियो, मैले गरेको छु, सृजना म्याम चाहिँ आउनुभएको थियो। हुन्छ, मैले सृजना म्याम र निशान्त सरको चाहिँ मैले एटेन्डेन्स अपडेट गरिदिएको छु। अनुराग सरको पनि, अनुराग सर फर्स्ट दिनमा चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो, अनि दुई दिन चाहिँ आउनुभयो है।
हजुर। हजुर सर।
अनि कल्पना म्याम आउनुभएछ, अनि तनुजा म्याम र विवेक सर चाहिँ आउँदै आउनु हुन्छ। हस्, thank you. त्यसो भए म तपाईँहरूलाई फाइल पनि पठाइदिन्छु अनि रेकर्डेड भिडियो पनि पठाइदिन्छु है त।